त्रिशुली बढेर यस्तो भइसक्यो हेर्नु, हिलै रातै भइसक्यो होइन। ल हेर्नु साथीहरू, नागढुङ्गाको ठ्याक्कै ओह्रालोबाट टोयलेट हानेर हाइस उहाँ तल पुगेर रहेछ नि। यहाँ मामा हेर्नु त, टिन उक्काएछ, लुकी लुकी पुल बनाएको थियो चाइनाले कि, अब देखाउने बेला भएछ होइन भाइ। नमस्कार, गुड मर्निङ। म वालिङदेखि आज 322मा 6 जना पोखरा जाने आउनुभयो हेर्नुहोस् होइन। मेरो गाडीमा 8-9 जना भइसक्नुभयो। अब उहाँलाई 6 जनालाई अगाडि सिट चाहियो हेर्नुहोस्। अब यो डिलक्स आएछ नि, ओ त लास्ट सिट आए पनि फेरि मान्छेलाई अगाडि हुन्छ हेर्नुहोस्। डिलक्सको लास्ट सिट आए पनि अगाडि हुन्छ मान्छेलाई। 16वटा सिटमा चाहिँ मान्छेहरू 6 जना पोखरा जाने आएको, सबलाई अगाडि सिट चाहियो हेर्नु। क्यार्नी हजुर, अब चाहिँ टोयोटा कम्पनीले नेपाली बुझ्यो भने सुन्नु है। अब यहाँ ड्राइभर चाहिँ यो 6 जना बसेर सबैलाई अगाडि चलाउने हाइस चाहियो हजुर हामीलाई। ल कसरी जापानमा जापानिज कम्पनीले यस्तो गाडी निकाल्नु पऱ्यो कि यहाँ पछाडि ड्राइभर अगाडि सबै हेर्नुहोस्, ड्राइभरसम्म पछाडि सेतीबेनीको स्टिमर जस्तै। अब बसमा त्यहाँ पनि आनन्द मान्छेलाई लास्ट सिटमा, त हाइसमा सबैलाई अगाडि। यहाँमा नेपाली जाने सबै ड्राइभर हुनु पऱ्यो कि। नमस्कार, गुड मर्निङ। म स्याङ्जा वालिङदेखि। अब हामी चाहिँ काठमाडौँको यात्रा सुरु गरियो। अब हामी चाहिँ काठमाडौँसम्मको विवरण, बाटोको विवरण सब देखाइन्छौँ र हाम्रो गाडी पनि त्यही हेर्नु होला हजुरहरूले। कोही जान आउनु परेमा सम्पर्क गर्नु होला। गाडी नम्बर सुद्धा देखाइदिनु भाइ। हामी चाहिँ बयरघारी आइयो हेर्नुहोस्। हल्का पानी पर्न लाग्छ, पानी ठुलो नआइकन सानो सानो आइदिए चाहिँ आनन्द हुन्थ्यो, शीतल हुन्थ्यो। हेर्नुहोस् यो पानी यस्तो एकतिर पर्ने एकतिर नपर्ने हुन्छ कि दाइ। हाम्रो आज्ञा पनि दाइ। हाम्रो सँगै चाहिँ पानी परिरहेको छ हेर्नुहोस्। हामी हेलो आइपुग्यो। को कोले चिन्नुहुन्छ हेलो बजार?
मोबाइल छैन।
ल हेर्नुहोस्, हामी हेलो आइपुग्यो। हेलो सुनसान। ल हामी चाहिँ भालुपाडा आइपुग्यो हेर्नुहोस्। आज भालुपाडा चाहिँ सेङ्गातिर बेस मस्त पानी आएछ, हरियाली पनि बढ्दैछ ट्याक्क हेर्नु। यात्रा काठमाडौँको शीतलै होला जस्तो छ। आज तेल जोगिने भयो, एसी लाउनु नपर्ने भयो। हेर्नुहोस् हरियाली भइरहेछ। तर चाहिँ ल हाम्रो चाहिँ कुविन्डेको बाटो अलि नयाँ बनिएको छ हेर्नुहोस्। बाटो साँग्रो भए पनि अहिले चाहिँ नयाँ पिच थपिएको छ। फेरि बाटो फराकिलो पनि भनिएको छ, पिच पनि गरिएको छ, खर्चमाथि खर्च। हाम्रा पैसा धेरै खर्च भयो यी बाटोमा हेर्नुहोस्। ठ्याक्क यत्तिको बाटो भयो, बाटो राम्रो गजाकुचुक नहुने भने यत्तिकै राम्रो हुन्छ हेर्नुहोस्। हामी कुविन्डेको ओह्रालो झर्दैछौँ।
छैन भोलि यताबाट फर्किनु काठमाडौँबाट।
ल हामी चाहिँ पोखरा आइपुग्यो। पोखरा बिरौटा सुनसान छ, पानी आइरहेछ हेर्नुहोस्, शीतल भइरहेछ। हामी चाहिँ यहाँदेखि हिँड्यो। हामी चाहिँ 9 बजे पृथ्वी चोक आइयो। तर यहाँ चाहिँ एकदम उच्च यहाँ छ, अहिले आउँछ हेर्नु। मान्छेहरू यस्तो डिसिप्लिन छैन, यहाँबाट नागेर आएको छ उता नगएर। यहाँ छ हेर्नुहोस् सुनसान छ, पानी आएको भएर मार्केट पुरा चाहिँ सुनसान छ। हेर्नुहोस् त।
चाहिँ हाम्रो त्यही त भएको नि, त्यहाँ बिचमा उहाँ यो जेब्रा क्रस कटिसकेपछि लाइट बलेर हामीलाई फाइन काट्छ त्यो
त्यही त नि, यहाँ अगाडिको नभएपछि अब रोक्नु पऱ्यो होइन।
हो नि। त्यो यो क्या नेपालको चाहिँ, नेपालमा चाहिँ पोखराको चाहिँ यो लाइट कामै छैन क्या। 4 सेकेन्ड 2-1 मिनट पनि हुँदैन यार। के गर्नु। हामी पोखरा है, पोखरा पृथ्वी चोक। ल हामी चाहिँ कोत्रे आउनु लागि हेर्नुहोस्, कोत्रे बाटो चाहिँ यता दामी छ, काठमाडौँ पोखराको बाटो। काठमाडौँ पोखरा भन्दा काठमाडौँ पोखरा मुलिङको बाटो है। हेर्नुहोस् हामी चाहिँ अब पानी छ, मौसम चाहिँ आनन्द चिसो छ आज, मौसम हल्का चिसो। यता पनि पानी ठुलै आएर रहेछ हेर्नुहोस्। र आजबाट बर्खा लागेको छ हेर्नुहोस्, मनसुन सुरु भएको छ। हामी चाहिँ कोत्रे आइपुग्यो है हामी चाहिँ। ल हामी चाहिँ खरिन्टार आइयो, यता पानी आएको रहेछ। हामी यो खरिन्टार आइयो हेर्नुहोस्, यहाँ पनि गाडी लागेर बसिरहेको रहेछ। गाडी छैन, टु वे त छ। के मान्छे कुरिरहेछन् साथीभाइहरूले, दौलीको साथीहरूले मान्छे हाल्दैछन्। जति पानी आउने सुरसारमा छ, पुत्तार बसेको छ। र हामी चाहिँ अब गुणादी आउनु लागि हेर्नुहोस्, पोखरा मुलिङको बाटो दामी छ। हेर्नुहोस् बाटो कस्तो छ, कस्तो छ बाटो हेर्नुहोस्। विदेशबाट बसेर हेर्नेलाई काइदा छ है हाम्रो यहाँको बाटो हेर्नुहोस्। युरोपभन्दा कुनै कम छैन हाम्रो यो बाटो। हेर्नुहोस् त्यो दामी छ कि बाटो। गाडीले गाडीले माइलेज दिने, लास्टमा बसेको प्यासेन्जरलाई पनि नझेक्ने। हेर्नु दामी छ है, दामी छ। मौलीको पुल मर्मतको लागि चाहिँ गाडी साइड लाउने काम भइरहेको रहेछ। यो मर्मत हो कि टिन उक्काएछ, लुकी लुकी पुल बनाएको थियो चाइनाले कि अब देखाउने बेला भएछ होइन बहिनी? यो हाम्रो बहिनीहरू पढ्दै हिँडेका छन् हाम्रो गाडीमा स्कुल।
बाई होला।
ल हामी चाहिँ हेर्नुहोस् छिर्कने आउनु लागि हेर्नुहोस्, छिर्कनेको पहिलाको दुःखको बाटो यस्तो भएछ हेर्नु, पुरा आनन्द, यत्रो डाँडा काँडा काटेर यस्तो बनायो बाटो हेर्नुहोस् साथीहरू। अब यो कुनाको बाटो त हिँड्नुहुन्न, पोहोरी जान्छ, हिँड्ने भनेको यो छेउको बाटो हो। अबको एक वर्षमा, एक डेढ वर्षमा पुरा चाहिँ काठमाडौँसम्मकै बाटो यस्तै हुन्छ। त्यसपछि चाहिँ प्लेनमा हिँड्न क्यार्न केही गर्नु पर्दैन, आनन्दै बाटो गाडी हेर्दै हेर्दै खाँदै खाँदै हिँड्ने बाटो यही हो। अब के गर्नु साथीहरू, यो चाहिँ छिर्कानेको डाँडा है। आज क्यामेराम्यानलाई धन्यवाद, यसो निदाउने क्यामेराम्यान पर्नु भयो आज। हेर्नुहोस् ल हेर्नु साथीहरू, हामी चाहिँ डुम्रे आइपुग्यो। हेर्नुहोस् डुम्रे, पहिलाको डुम्रे अहिलेको डुम्रेमा के फरक पाउनुभयो हजुरहरूलाई भन्नु है। पहिला त साङ्ग्रो थियो होइन, साँग्रो थियो, अहिले चाहिँ फराकिलो छ हेर्नुहोस्।
यतै माथितिर।
टक्क डुम्रे झन् यहाँ होइन है, हामी चाहिँ डुम्रे आइपुग्यो।
काठमाडौँ काठमाडौँ।
हाम्रो बागलुङको केटाहरूतिर सबै गयो। ल हामी चाहिँ लिची खाँदै खाँदै खाना एक्लै फाँटमा आइयो हेर्नुहोस्। ल खाना खाएर थोरै भात खाएर हिँड्नुपर्छ, धेरै खाएर निल आउँछ, फेरि गाह्रो हुन्छ। बस्ने धेरै नै खाने, हामी चलाउने थोरै खानुपर्छ। हेर्नुहोस् अब हामी खाना खाने ठाउँ होटल हजुरलाई देखाउँदैछौँ है। यहाँ अगाडिबाट होटल यहाँ अगाडि हुन्छ। टक्क यो गाडी पनि त्यति खाने रहेछ खाना हुँदै गर्नु टक्क गाडीमा त्यति नै होला यो पनि खाने। बस र हामी एकै ठाउँमा आइसक्छ। ल हामी खाना खाने ठाउँ होटल यो हो। ल अब हामी पनि खाना खाने ठाउँमा आइपुग्यो। टन्न खानुहोस् है, टन्न खानुहोस्, मजाले निदाउनु सक्नु चलाएपछि गर्मी हुन्छ, पसिना काट्दै निदाउँदै। ल ओके, thank you. अब हामी चाहिँ कतिवटा आइटम अरे?
तिनवटा आइटममा आला।
माछा खुट्टा हो एक प्लेट। होइन होइन गुरु, अलिक ठुल्ठुलो पछाडिपट्टिको ल्याऊ, अलिक ठुलो हुन्छ। ल साथीहरू हामी खाना खाने ठाउँमा आइपुग्यो। माछाको खुट्टाको अर्डर गरिएको छ। भाइ माछा खुट्टा कहिले खान्छ?
अब खाने
हो ल ठिक छ। हामी चाहिँ आगो फेरि आउनु लागि हेर्नुहोस्। अब क्यामेरा पनि अलिक टाढा गएर मलाई गाह्रो भयो जस्तो केही छैन, क्यामेराम्यान चाहिँ सब्जेक्टमा आएको छ, घरिघरि निदाइहाल्ने। अनि हामी चाहिँ आगो फेरि आइहाल्छ साथीहरू यता। अनि अब चाहिँ अलिकति दुई सिट खाली थियो, अलिकति दुई सिट मान्छे आउनु पाइयो भने बल्ल आउँथ्यो, 1200-1200को मान्छे हुन्थ्यो। ए अनि ल हामी आगो फेरि आइयो हेर्नुहोस् है, कपिराइट लाग्छ। र हामी चाहिँ मुगलिङ आइपुग्यो हेर्नुहोस्। 11:45 बजी मुगलिङ आइएछ बिहान। मुगलिङ बजार सुनसान छ हेर्नुहोस्। पहिला पहिला आमाको साथी समातेर हिँड्थ्यो मुगलिङ, काठमाडौँ हिँड्दाखेरि मुगलिङ गएर भात खाने गर्दा, अहिले यहाँ बच्चै छोरीले हराउन सुनसान छ हेर्नु। हुँदैछ स्थिति। मनोकामना आयो, मनोकामना भैया भन्दा अरू कोही छैन हेर्नुहोस्। भैया भन्दा कोही छैन रहेछ। जाम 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 जता गयो नि जाम जाम। हेर्नुहोस् अब के गर्ने, इन्डियनहरूले एक गिलास चिया तिनजनाले बाँडेर खान लाग्यो। यता पनि पानी आउला आउला जस्तो जस्तो हुन लाग्यो। यता पानी आयो भने त एकै दिनमा बन्द हुन्छ सबै। मान्छे हाल्न पनि अलिकति अगाडि गएर हाल्न पर्छ नि, माया पनि। काण्ड हो कि सोध्नु सोध्नु
काठमाडौँ।
सब चाहिँ
काठमाडौँ काठमाडौँ काठमाडौँ।
ल्याएर कुरिरहेको छ 14 बस। यत्रो यत्रो घर छन् है, छन्। अब यो मनोकामना पनि यो बाटो पनि साँग्रो भयो हजुर, साँग्रो भयो, बडा साँग्रो भयो। हेर्नु साथीहरू त्रिशुली बढेर यस्तो भइसक्यो हेर्नु, त्यो हिलै रातै भइसक्यो होइन। बाटो पनि यस्तो छ, यत्रो छ बाटो बनाउँदैछ।
कति बढ्ने यो खोला नाला है। हुन्छ ठिक छ नि होइन बहिनी? क्यामेराम्यानको खबर के छ?
ठिक छ।
ठिक छ। हामी चाहिँ गल्छी आइयो है, गल्छी बजार। यताबाट चाहिँ नुवाकोट जाने बाटो हो, यता नुवाकोट जाने बाटो यता भयो, यता चाहिँ काठमाडौँ जाने बाटो है। हामी चाहिँ गल्छी पुग्यो 1:41मा गल्छी पुग्यो। तर बाटो चाहिँ सफा छ, एकदम धुलै उड्दैन हेर्नुहोस्। जाँदैछौँ हामी है। यताको बाटो चाहिँ नौबिसीबाट जाम छ, त्यही भएर यताको बाटो सीता पाइलाको बाटो यो बाटो जान्छ यार भित्र। कोही प्राइभेट कारहरू नचिनेको मान्छेले मेरो भिडियो हेर्ने भने यहाँबाट त गाडी आएको ठाउँबाट चाहिँ सीता पाइला निस्किन्छ यहाँबाट। यता चाहिँ जाम भएको भएर पुलिस आफै बसेर यताबाट लगिरहेको छ या गाडी है। र हामी चाहिँ सीता पाइलाको बाटो निस्किने बाटोमा बाटो यस्तो छ, यति राम्रो छ हेर्नुहोस्।
अँ।
अब अलिक कुहिरो लागेको भएर पारी सिनो राम्रो देखेन, तर राम्रो ठाउँ छ यो।
हेर्नु छोरी दाइले ब्लग बनाउँदै हुनुहुन्छ।
यो प्राइभेट कारहरूलाई, बाइक स्कुटीहरूलाई मेसो पऱ्यो, हामीलाई पनि काम आइरहेछ।
अँ खाना खाने भोलि।
यो बाटोलाई अझै पनि चौडा बनाएर यो छुट्टै नाका बनाएर काठमाडौँ छिराउने पनि बल्ल हुन्छ।
भोलि हो बाबु, भोलि भोलि।
दामी छ हेर्नुहोस् यो बाटो, हेर्नुहोस् साथीहरू। यो सीता पाइलादेखि हामी के अरे सीता पाइला पुग्ने हामी ढाड्केदेखि छिरेको।
अरू के छ नयाँ खबर?
पुरा चाहिँ लिची तरकारी काठमाडौँलाई पाल्ने ठाउँ हो यो तरकारी खेतीमा।
ल ल ल बाबु ल।
बाटो यस्तो दामी
ल ल। केटाकेटी बसेका छन्।
चोक चोकमा तरकारी र फलफुल मात्रै छ हेर्नुहोस्
अँ नानीलाई नानी तिरासी नै छन्।
श्रमण बजार आइयो चिया खान, 2:30 बज्यो। अब यहाँ चाहिँ अब धार्केको बाटो हिँडेको हो, उताको बाटो जाम भएर होइन। सर बाटो चाहिँ खाजा खाने ठाउँ हो, खाजा नास्ता खाने ठाउँ सबै यहाँ राम्रै छ। गाडीहरू माथिबाट झरिरहेछन्। मौसम शीतलै भयो नि, गर्मी छ हेर्नुहोस्। न्यु मच्छिन्द्र होटलमा हामी है। सबै बिजी हुनुहुन्छ, यहाँको साउजी बिजी हुनुहुन्छ, यहाँ एकदम व्यापार छ, बिजी हुनुहुन्छ। त चाहिँ अब खाजा खाएर हिँड्न लाग्यो। हेर्नुहोस् खाजा खाएर अब हिँड्न लागेको। ए धादिङको हिरो बसहरू, धादिङको हिरो बसहरू। र हामी चाहिँ धुनीबेसी नगरपालिका आइयो हेर्नुहोस्। तलबाटै सुरु भएको, तर हामी धुनी नगरपालिका आयो। यहाँबाट थोरै कच्ची बाटो भएको भएर हल्का दुःख पाइयो होइन। अब चाहिँ ठिकै छ यताबाट फेरि बाटो। ठुल्ठुलो गाडीहरू छन्, धादिङका हिरोहरू।
उताको बाटो यही बाटो पुरै कहाँसम्म हुन्छ त्यो अहिले? मुलिङसम्म।
अब बाटो राम्रो आयो।
ट्राफिक पनि बस्नु भएको छ, रमिता हेर्नु भएको छ, उता जाम भइरहेको छ। हेर्नु यिनीहरूलाई अन्त बस्यो भने हुन्थ्यो, यस्ता पऱ्यो है। र हामी चाहिँ सीतापाइला चोक आइयो हेर्नुहोस्, ठ्याक्क 3:40मा आइयो, 3:40मा आइयो। राङखोलाको म्याडमहरू बसमा आएको भए उतै हुनुहुन्थ्यो, आज टाइममै आउनुभयो। धन्न मैले भनेको मान्नुभयो र ठिक भयो होइन। हामी ठ्याक्कै चोकमा आइयो, सीतापाइला चोकमा हेर्नु साथीहरू, ठ्याक्कै सीतापाइला चोक है। अब त्यहाँनिर अब बस पार्क पुऱ्याउँदाखेरि 1 घन्टा लाग्छ फेरि, जामै जाम हुन्छ। हेर्नु साथीहरू, हामी त काठमाडौँ भिडभाड छ। यो बाइक कतिजना आएको थियो, कता हिँड्यो त। अनि गाडीको लाइन
सानो गएर पुग्नु कति लाग्छ?
हजुर
सानो गएर।
दुई चारवटाले सोह्रवटा छिर्या तर
धेरै बेर राख्दैन होला। भयो।
गाउँका खसी ल्याएर चरप्प खाने भए।
अरूलाई लिएर हिँड्दै आउनु, नजिकै रहेछ भने
ल मच्छी खोला गोर्खाबाट आएको खसी बाख्रा च्याप्प खाने भयो भने कस्तो हालेर ल्याएछन् साथीभाइले।
अलि टाढा रहेछ भने भोलि आउँदा नि भयो। त्यहाँ त त्यहाँ जाने त बाटो छैन नि त।
पाठी रहेछ पाठी, यसलाई पाठो बनाएर काट्ने होला,
बेला बोक्नु ल्याइयो।
इभिनिङ।
बर्बाद पार्ने भयो यार। पाठो बनाएर काट्ने भयो व्यापारीले, खतम बनाए। काठमाडौँ पर्ने मै भन्ने साहुजीहरूलाई पाठी खुवाउने भयो।
ल।
हेर्नु बाख्रै एक खोर ल्याएर रहेछ कि लाउने नि, खोरैभरि ल्याउनु त
यहाँ पाल्नलाई ल्याएको जस्तो लाग्यो।
पाला हुन नि एउटा पाठो एउटा पाठी रहेछ। हेर्नु साथीहरू, काठमाडौँमा माथि माथि पानी आएर यहाँ चाहिँ पुरा खोला बढिएको छ। हामी चाहिँ अब यहाँ टायर पसलमा आइयो, टायर चेन्ज गर्न लागेको। हेर्नुहोस् अब पुरानो टायर काम छैन अब बर्खामा, सर नयाँ टायर हालेर आज हामी चाहिँ यहाँ बसिन्छ, भोलि बिहानै हिँडिन्छ। गोपाल, कसैलाई टायर चाहिएमा
7154 गाडी है।
है, कसैलाई टायर चाहिएमा गोपालमा आउनु, गोपालमा। ल हेर्नु साथीहरू, नागढुङ्गाको ठ्याक्कै ओह्रालोबाट टोयलेट हानेर हाइस उहाँ तल पुगेर रहेछ नि। यहाँ मामा हेर्नु त के भएर होला यहाँ नागढुङ्गा है, काठमाडौँ नागढुङ्गाको यो टोयलेट हानेर सर्लक्कै यहाँ तल। तर मान्छे भने एउटा पनि मरेन भन्ने सुन्नमा आयो होइन। हिजो अब 31 गते दिउँसो 4 बजे रहेछ। तर यो कहाँको हाइस रहेछ मैले त थाहा पाइनँ है, कहाँको हाइस रहेछ त थाहा भएन। इलेक्ट्रिक हो कि हाइस नै हो यो? ल हेर्नुहोस् है, हाइस नै जस्तो देखियो। ब्रेक त्यहाँ त्यति आउँदा नि ब्रेक नलाएर त्यस्तो भयो त, अचम्मै लाग्यो यार।